मुनाले खुट्टा समातेर माफी मागे हुन्छ अरे। अब आफ्नो बुढी उहाँ रिसाले उग्र भएकी छ, अब कता के भाँड भैलो मचाउने हो के गर्ने हो भन्ने भएकी छ। घरि न घरि सबैजनासँग न्यु खोजेकी छ। अझै अब मुनाले माफी मागिदिएदेखि यो चुप लाग्थी, माफी मागिन भने त यसले झन् उग्र रूप लिन्छ भनेर काका पनि उहाँ रामको बाले त्यति भन्न नपाउँदै हुन्छ हुन्छ मुनाले माफी मागे हुन्छ भनेर लाए। अनि कमलाले पनि जाऊ काकीको खुट्टा समातेर माफी माग, पूजा नानी बित्नु भएको धेरै समय भएको छैन, हिजो मात्रै नानीको क्रियाक्रम सकियो अनि आजै यसरी हाम्रो घर परिवारमा विवाद भयो भने गाउँले समाजका मान्छेहरूले कुरा काट्ने बाटो हुन्छ, त्यही भएर जाऊ गएर खुट्टा समातेर माफी माग, खुट्टा समातेर माफी माग्दैमा तिमी सानी हुन्नौ जाऊ भनेर अब त्यति भनिसकेपछि मुना जुरुक्क उठेर गएर काकीको अगाडि पुग्न के भ्याकी थिइन्। काकी त चप्पल चप्पल खोलेर खुट्टा तेसारेर उहाँ मुनालाई आफ्नो खुट्टामा झुकाउन खुब खुसी भएकी थिइन्। अनि मुनाले जसै घुँडा टेकेर बसेर यसो ढोग्न मात्रै के लागेकी थिइन्, रामले त मुना एकछिन पख भनेर परेको छैन तिमीले कसैको खुट्टा समातेर माफी माग्नको लागि। रामले आफ्नै श्रीमतीहरूलाई आफ्नै खुट्टा त आजसम्म छुन दिएको छैन भने अर्काको खुट्टा ढोगाउँछु होला त भनिदिन्छन्। अनि रामले त्यति भनेपछि मुना नि खुसी हुन्छन्, बुवा कमला पनि खुसी हुन्छन्। तर काकीको अनुहारमा भने 12 बजेको थियो।